नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज हामी नेपालको मानवअधिकारको अवस्था र मानवअधिकारलाई सरकारले जुन ढङ्गले संरक्षण गर्नु पर्थ्यो, सरकार कुन ठाउँमा छ र नेपालको मानवअधिकारको अवस्था र सङ्घीय शासन प्रणालीमा त्यसको पछिल्लो चित्रका अवस्थामा कुराकानी गर्दैछौँ। भर्खरै इन्सेकले मानवअधिकार वर्ष पुस्तक 2024 सार्वजनिक गरेको छ। त्यसका केही नयाँ तथ्यहरू बाहिर आएका छन् र पहिलो पटक मानवअधिकारलाई सूचकाङ्कका दृष्टिकोणले पनि तथ्यगत रूपमा सार्वजनिक गर्ने प्रयास गरिएको छ। त्यसको अवस्थालाई आज हामी मूलत छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न नेपालको मानवअधिकारका विषयमा लामो समयदेखि सक्रिय अनौपचारिक सेवा केन्द्र इन्सेकका अध्यक्ष वरिष्ठ पत्रकार कुन्दन अर्याल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम व्यक्ति विषय विशेष।
नमस्कार।
सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
यो अलिकति मानवअधिकारको विषयमा आज कुराकानी गरौँ। भर्खरै इन्सेकले वर्ष पुस्तक सार्वजनिक गर्यो। हुन त हरेक वर्ष वर्ष पुस्तक आउँछ र त्यसले नेपालको मानवअधिकारको चित्रलाई बाहिर ल्याउँछ। यसपटक अलिकति वर्ष पुस्तकलाई फरक तरिकाले हेर्ने प्रयत्न गरिएको छ भन्ने इन्सेकले भनेको छ। वर्ष पुस्तक र मानवअधिकारको अवस्था के यो पुस्तकले बाहिर ल्यायो?
अब वर्ष पुस्तक दुइटै कुरा हो, यो निरन्तरता पनि हो, यो 32औं श्रृङ्खला हो होइन, 31 वर्षदेखिको निरन्तर पनि छ र यसको परिमार्जन पनि समयक्रममा हुँदै आएको छ। परिमार्जन भन्नाले आधारभूत मानवाधिकारका कुराहरू, मानवाधिकारको संरक्षण भनेको के हो, सम्वर्धन भनेको के हो र संरक्षणका लागि नभएका कुराहरूले मानवाधिकार उल्लङ्घन जुन घटना भए त्यो घटनाहरू कस्ता कस्ता छन् भनेर हामीहरूले सुरुदेखि नै गर्दै आएको छौँ। दुइटै अब गुणात्मक पनि मात्रात्मक पनि, क्वालिटेटिभ सबै खालको कुराहरू छ, धारणाहरू पनि छ।
तथ्य, तथ्याङ्क, सुझाव, कारणहरू सधैँ नै आउने गर्छन्।
यस वर्ष एउटा अलिकति नयाँ फरक चाहिँ नि प्रयास चाहिँ के हो भने यो सङ्घीयताको कुरा पनि हो, सङ्घीयताको पक्षधर जस्तो पनि देखिन्छ। यसरी हेर्नुभयो भने यसमा चाहिँ सङ्घीयता छ, एक किसिमले सङ्घीयताकै बारेमा पनि प्रश्नहरू उठाइएको अवस्थामा हामीले चाहिँ दुईवटा कुरा गर्छौँ।
सङ्घीयतालाई फ्रेममा राखेर
एउटा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूको धारणा यसमा हेर्नुभयो भने उहाँहरूलाई हामीले सोद्धाखेरि मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने कुरामा तपाईँहरूलाई यो तपाईँहरूले जुन बेला बेलामा कुरा आउँछ, सङ्घले भनेको जस्तो अधिकार पाएन, प्रशासनिक सङ्घीयता भएन, वित्तीय सङ्घीयता भएन अथवा काम गर्न पाएन भनेर त्यो सब कुराले तपाईँहरूलाई के के अडचन भएको छ भनेर उहाँहरूको धारणा पनि राखेका छौँ। र यसलाई एउटा समग्र पुस्तकमा चाहिँ हामीहरूले प्रदेशहरूलाई जिम्मेवार बनाउनुपर्छ। त्यो भएर यसपालि अलिकति नसकेको भनेको चाहिँ प्रदेश सभाको पनि हामीहरूले अलि बढी लेख्न सकेनौँ। तर अर्कोपल्ट हामीलाई के लाग्छ भने जसरी यहाँ प्रतिनिधि सभा, राष्ट्रिय सभा छ, संसद छ, त्यसरी प्रदेश सभाहरू पनि जिम्मेवार हुनुपर्छ। कतिपय घटनाहरूका बारेमा अथवा क्या न्याय कानुन बनाउने कुरामा पनि मानवाधिकार सम्बन्धी कानुनहरू कति बनेका छन् भन्ने कुराहरू त्यो हजुर।
कानुन उठ्ने कुरा, त्यहाँ संसदमा प्रवेश पाउने विषयवस्तुहरू होइन।
र हाम्रो एउटा फ्रेममा चाहिँ के छ भने जबसम्म यो प्रदेशहरू सबै यो ढङ्गले पनि सक्रिय हुँदैन, मानवाधिकारको कुरामा पनि अग्रसर हुँदैनन्, तबसम्म मानवाधिकारको कुरा चाहिँ हामी सम्वर्धन र संरक्षणमा उल्लेखनीय उपलब्धि भएको देख्दैनौँ। त्यसो हुनाले यसपल्ट एउटा चाहिँ हामीहरूले मानवाधिकार उल्लङ्घन सूचकाङ्क भनेर सातवटै प्रदेशलाई चाहिँ कहाँ बढी कहाँ कम भयो यो घटनाहरू, अपहरणका कुरामा, गिरफ्तारीका कुरामा, कुटपिटको कुरामा, बाल अधिकार, कारागारमा मृत्यु, हिरासतमा मृत्यु, बेपत्ता जस्ता घटनाहरूको आधारमा हामीहरूले सूचकाङ्क बनाएर यो तपाईँले 300 पेजभन्दा उता 343तिर देख्नुहुन्छ। यो चाहिँ एउटा नयाँ कुरा हो। हामीहरूले यसमा एकदमै वैज्ञानिक विधि अपनाएर हामीहरूले तथ्याङ्कहरूका आधारमा र हामी आउने समयमा मानवाधिकार वर्ष पुस्तकलाई अझ बढी तथ्याङ्कमा पनि अझ मात्रात्मक अथवा परिमाणात्मक यो क्वान्टिटेटिभ चाहिँ डेटा चाहिँ राख्ने प्रयास गर्नेछौँ। अब मापन गर्न त गाह्रो छ, तर पनि
यसपटक यो सूचकाङ्कमा प्रदेशको अवस्थालाई चित्रण गरेको छ। यहाँले भने जस्तो कुनै प्रदेशलाई भयावह झस्काउने गरेको तथ्याङ्क छ, कुनै प्रदेशले ए हामी त अलिकति मानवाधिकारको कुरामा ठिक ठाउँमा रहेछौँ भन्ने स्थिति पनि छ।
त्यसमा म अहिले आउँछु। समग्रतामा मानवाधिकारको अवस्था यो 32औं पुस्तकको श्रृङ्खलासम्म आइपुग्दा हामी मानवाधिकारको हननका हिसाबले झन् पो दयनीय अवस्थामा छौँ जस्तो देखाउँछ तथ्य तथ्याङ्कहरूले। किन यस्तो भएको?
यसो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले ओभरअल चाहिँ वातावरण हेर्नुपर्छ। जस्तो हामीहरूले एउटा उन्नत खालको राजनीतिक व्यवस्था ल्याएका छौँ र यसमा हामीले एक ठाउँ मेरै भूमिकामै मैले भनेको छु, 7 सालदेखि अहिलेसम्मको स्थितिमा हेर्दाखेरि 7 दशकभन्दा लामो समयमा हामी सबैभन्दा प्रगतिशील चरणमै हो राजनीतिक रूपमा। हामीहरूले बोल्न, लेख्न, सभा जुलुस गर्न पाउने कुराहरूलाई बन्देज छैन भनेर हाम्रो संविधान दस्तावेजहरूले सुनिश्चित गरेका छ। हामी संयुक्त राष्ट्रसङ्घमा हाम्रो दायित्वहरू मानवाधिकार सम्बन्धी पुरा गर्ने क्रममा हाम्रो प्रतिबद्धताहरू प्रशस्त छ। तर पनि किन यस्तो भइरहेछ कि हिरासतमा मृत्यु आज पनि भइरहेछ? किन यस्तो भइरहेछ कि जेलमा समेत, जेलमा प्रहरी पसेर कुटपिट भएको पनि त भयो नि यसपालि
यहाँहरूले पुस्तकमै राज्य संरक्षण गर्ने राज्यले नै हनन सबभन्दा धेरै गरे भन्नुभएको छ।
छ। त्यस्ता घटना नहुनु पर्थ्यो नि त, जस्तो अनि नहुनु पर्थ्यो। तर यसमा पर्याप्त रूपमा हाम्रा सांसदहरू, हाम्रा राज्यका निकायहरू, सरकारहरूको त्यो खालको जस्तो संसदमा कुरा सम्बन्धित जिल्लाको मानिसहरूले पनि कुरा नउठाउने यस्ता कुराहरूमा, जुन छलफलको कुरामा पनि, कानुन बनाउने कुरामा पनि निष्क्रियता त छँदैछ, कानुन नै बनेन भन्ने त छ नि त संसद। त्यसमाथि अरू चाहिँ तत्कालका जनताका समस्याहरू, कुराहरू, हिरासतमा मृत्यु भएको छ र चाहिँ तपाईँको जेलमा मृत्यु भएको छ, गोली चलेर पनि मान्छे मृत्यु भएको छ, पुवरभन्दा केही बढेको पनि छ, 4वटा करिब थियो पुवरको घटना भने यसपालि 8 जना चाहिँ यो जुन गैर न्यायिक हत्या भन्छौँ प्रहरीकोबाट मान्छे मारिएका छन्।
राज्यबाट हत्या भयो भनौँ न।
अब यसमा तपाईँले चित्त बुझाउने होइन, हिजोको नेपाललाई हेरौँ न, द्वन्द्वको बेलामा दिनका दिन मान्छे मर्थे, दिनका दिन गोली चल्थ्यो, आज त त्यो छैन भन्नुभयो भने तपाईँ चित्त बुझाउने ठाउँमा छ। अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ भने आज त लेखिहाल्यो भनेर त कसैलाई जेल लगाएको छैन नि भनेर पनि चित्त बुझाउने ठाउँ छ। तर आज पनि पहिलो कुरो राज्यको तर्फबाट, राज्यका निकायहरूबाट पनि उल्लङ्घनहरू भएका छन्, कम भए पनि भएका छन्। अनि अर्को कुरा चाहिँ कहाँ छ भने समस्या भने हाम्रोमा रहेका अन्धविश्वासहरू, कुरीतिहरू, कतिपय कुराहरूले गर्दाखेरि जुन खास गरी महिलामाथि हुने हिंसाहरूका कुराहरूमा जुन खालको प्रोटेक्सन, संरक्षण दिनुपर्ने हो राज्यको निकायले, त्यो संरक्षण दिने कुरामा चाहिँ कमजोरी देखिन्छ, एउटा कुरा त्यो। र अब योभन्दा पनि ठुलो कुरा गर्नुहुन्छ भने राज्यको एउटा इच्छा शक्ति, राजनीतिक दलहरूको कुरा गर्दाखेरि त एउटा त उदाहरण त सङ्क्रमणकालीन न्यायकै छ, जुन कुरो आजसम्म पनि टुङ्ग्याउने त कुरा गरेर राम्रोसँग सुरु पनि भएको छैन, होइन?
टुङ्गिएको छैन।
जुन खालको घटनाहरू जम्मा गर्यो भनेर भनिएको छ त्यसलाई पनि त कसरी के गर्ने, निर्क्योल गर्ने कुरामा भएको छैन र उहाँहरूकै बिचमा मतभेद छ। यस बिचमा बाटो पनि प्रष्ट भइसकेको छ, बाटो पनि हाम्रो अदालतहरूले गरेको फैसलाहरूलाई त संयुक्त राष्ट्रसङ्घको महासचिव पनि आएर तिमीहरूकै अदालतले पनि गरेको कुराहरू र संयुक्त राष्ट्रसङ्घको मानक होइन, र त्यसमा पीडित केन्द्रित भएर गर भनेर भनिसकेपछि पनि यो अलमल छ। समग्र अहिलेको मानवाधिकार स्थितिमा सङ्क्रमणकालीन न्यायको कुरा महत्त्वपूर्ण हो। र अर्को कुरो भन्नुहुन्छ भने मानवाधिकारको अवस्थामा कस्तो भइदियो भन्दाखेरि तपाईँको गर्ने पर्छ भन्ने कुराहरूमा बाटो पनि तय भएको छ, गर्ने कुराहरू के पनि थाहा छ, तर नगरिदिने अकर्मण्यता छ। अहिलेको सबभन्दा ठुलो समस्याहरू अकर्मण्यताको उदाहरण के? सबभन्दा ठुलो कुरो त मानवाधिकार राष्ट्रिय कार्ययोजना नै छ, होइन? 82 के अरे अर्को 82 सालमा त्यसको यो कार्ययोजनाको अवधि पनि पुरा हुन्छ, तर अहिलेसम्म अब यसमा केही कुरा हामीले उल्लेख पनि गरेका छौँ। 7वटा प्रदेशमा 2टा प्रदेशमा त कार्ययोजनाको यो संयोजन समिति बनाउने प्रदेश स्तरमा त्यो पनि बनेको छैन।
बनेको छैन।
यस्ता कुराहरू चाहिँ अहिलेको गाह्रो काम हो।
अब यसमा जति ज्याजतीका घटनाहरू यहाँहरूले झन्डै 10,000 भन्न 9,388वटा भनेर उल्लेख गरिएको छ।
हजुर, त्यो पनि सङ्ख्यात्मक रूपमा पोहोरभन्दा बढाएको छ।
एकदम बढ्या छ। भयावह स्थिति अझ के छ भने 7,716 जना महिला ज्याजतीमा परेका छन्। यो चाहिँ बढी सबैभन्दा हिंसा घरभित्र छ भन्ने पनि यो पुस्तकले धेरै इङ्गित गरेको जस्तो देखिन्छ। घरभित्रको कारण
घरभित्र छ, घर बाहिर छ, महिलाहरूको लागि त धेरै गाह्रो छ र महिलाहरूको समस्या चाहिँ सबभन्दा बढी हिंसामा विभिन्न किसिमका हिंसा छ। आफ्नै पतिबाट हत्या गरिएकाहरू पनि 108 जना, होइन?
108-9 जना कति छन्। हो,
त्यो त्यसरी त्यो चाहिँ चिन्ताजनक। अब यो प्रोटेक्सन गर्न चाहिँ राज्यका निकायहरू अब के के प्रबन्ध गरेर हुन्छ यो चाहिँ संरक्षण गर्नु।
यो जति तथ्याङ्कहरू आउँछ त्यो तथ्याङ्कले एउटा नेपालको समग्र चित्रलाई दर्शाउँछ। भलै तथ्याङ्कका हिसाबले कुनै जिल्लामा आउला कुनै जिल्लामा नआउला, तर मुलुकको चित्रलाई हिंसाको डालोमा हाल्ने हो भने त भयावह स्थिति छ भन्ने यो पुस्तकले प्रष्ट दर्शाएको देखिन्छ। यो पुस्तकमा आउने तथ्यहरूलाई, तथ्याङ्कहरूलाई हेरेर राज्यले मानवाधिकार संरक्षणका लागि यसरी जानुपर्छ भन्ने कुनै दिन सोचेको छ?
होइन, मैले भने नि सबैभन्दा कुरा के भने राज्य भन्नुभन्दा नि सरकार भनौँ न, यहाँनिर सरकारको दायित्व बढी छ।
सरकार भनौँ, राज्यमा थुप्रै निकायहरू छन् भन्ने ढङ्गले राज्यलाई
राज्यले के गर्नुपर्छ भन्ने कुरा त हामी कहाँ तय छ नि। हामी कहाँ त संवैधानिक व्यवस्था छ, हामीसँग त एकदम राम्रो व्यवस्थाहरू छ, संविधानले गाइड गरेको छ, संविधानमै उल्लेख गरेका मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग छ, त्यसपछि अन्य संवैधानिक आयोगहरू भनेर हाम्रो फेरि आयोगहरू पनि छ थुप्रै, महिलाको आयोग छ, दलितको आयोग छ, मधेसी छ, मुस्लिम छ, यो सबै आयोगहरू छ।
मुस्लिम आयोग छ,
कतिपय कुराहरू उहाँहरूको कामहरू पनि एकअर्काले कुन गर्ने के गर्ने, कहिलेकाहीँ चाहिँ उही हामी हिन्दूहरूको धेरै देउता हुन्छ, बोलाउँदा बोलाउँदै अप्ठ्यारोमा चाहिँ कुन उसले जोगाउला उसले जोगाउला भन्दा जोगेन भनेर उडाएर कथा गर्थे नि, रमाइलो जोक। त्यस्तै चाहिँ नि पनि हुन्छ कि के हुन्छ अथवा कसरी के गर्ने त। तर सबैभन्दा समस्या अहिलेको समस्या के हो भने कार्यान्वयन र कसरी काम गर्ने भन्ने कुरामा सक्रियताको खाँचो छ कि। जस्तो प्रधानमन्त्री कार्यालयले मुख्य सचिवको चाहिँ ले समन्वय गर्ने गरी मानवाधिकार राष्ट्रिय कार्ययोजना भनेको छ। कतिचोटि मुख्य सचिवको त्यो ध्यान त्यहाँ पुग्यो अनि कहाँ छ, अरू अरूतिर छ, यसमा कतिचोटि के कुरा गर्नुभयो, के भयो? ए मानवाधिकार राष्ट्रिय कार्ययोजना भनेर एकदम राम्रो लग फ्रेम बनाएर काम गर्ने सबै तरिका सिकाएर डोरीले बाँधेर 1000 कपी त हाम्रो अफिसमा पठाइदिनु, हामीले बाँडेर हिँड्नु, त्यो बाँडेर बाँड्ने पर्चा मात्रै हो र त्यो त।
बनाएर राखेको छ।
मैले त यस बिचमा स्थानीय निकाय, स्थानीय तहहरूसँग पनि गएर कुरा गरेको छु। मेयर साहबहरूलाई थाहा छैन होइन, र प्रदेश, स्थानीय र सरकार, तीन तहको सरकार छ। तीन तहको सरकारले समन्वयात्मक सहकार्य र सहअस्तित्व पनि कुरा गर्छ। एकअर्का कुनै यसले एउटाले अर्कोलाई अराउने पनि होइन, कुनै किसिमको समन्वय त हुनुपर्ने होला नि त। जिल्ला समन्वय भनेर यता मुख्य सचिव कार्यालयको प्रत्यक्ष नियन्त्रणमा के अरे नेतृत्वमा रहेको सिडिओको अफिस पनि छ, त्यहाँबाट गर्ने हो कि कसरी कसरी काम गर्ने हो। अनि कामको बाँडफाँडको कुरामा अथवा समन्वयको कुरामा अनि रिसोर्सको कुरामा, स्रोतहरूको कुरामा, स्रोतहरू कसरी परिचालन गर्ने हो, यी सबै कुराहरूमा राम्रोसँग गृह क्रिया भएको छैन।
त्यसमा ध्यान दिए पो त्यो पाटो आउँछ, ध्यानै नदिएपछि त्यो पाटो आउने कुरै भएन।
त्यसै हुनाले यो हामीहरूले असाध्यै राम्रो यो विश्व आवधिक रिभ्यू हुन्छ नि संयुक्त राष्ट्रसङ्घमा, थुप्रै देशकाहरूको बिचमा सबै देशको मूल्याङ्कनहरू हुन्छ। तीनजनाको देशले चाहिँ बढी हेरेर उनीहरूले सुझाव दिने चलन हुन्छ। नेपालकोमा पनि ल ल यसो गर भनेर दुई चरणको सुझाव पनि आइसकेको छ। अनि संयुक्त राष्ट्रसङ्घकै अर्को चाहिँ नि यो सन्धिजनित निकायबाट पनि यसो यसो गर भनेर पनि भनेको छ। अब राष्ट्रसङ्घीय प्रतिबद्धताहरू अथवा यसो गर भनेर भनेका कुराहरूलाई गर्छौँ भनेर भन्यो, यति एउटा यसो छ भन्यो, तर त्यो गर्ने कुरामा चाहिँ फेरि हाम्रो कागजमा तयार भएको, हाम्रो काम नभएको अहिलेको समस्या त्यो हो। र राष्ट्रभित्र भएका जुन व्यवस्थाहरू छ, यो व्यवस्थालाई केवल चाहिँ नि यो व्यवस्थाको लागि व्यवस्था होइन, सब चाहिँ आयोगहरू बनाइदियो, सबलाई ल माननीय भन भन्यो, उता पनि माननीय उता पनि माननीय, काम चाहिँ के भएको छ त? उहाँहरूको मात्रै के छ दोष हो?
आयोग अनुसार काम हुनुपर्ने हो भने त त्यो कुनै क्षेत्रमा समस्या हुनुहुन्थेन।
उहाँहरूलाई गर्नलाई हो उहाँहरूलाई काम गर्नको लागि त चाहिँ स्रोतको व्यवस्था अथवा चाहिँ कसरी गर्ने अथवा त्यो आयोगहरूलाई पनि कसरी उत्साहित गर्ने। मुख्य कुरो त के भने सरकारले मानवाधिकारको उल्लङ्घन नगर्ने, संरक्षण के अरे सम्मान के अरे संरक्षण परिपूर्ति सबै दायित्वमा हामी छौँ होइन, हामी गर्छौँ भनेर सरकारहरूको कमिटमेन्ट हो। त सरकारले सम्मान गर्ने के हो त भन्दाखेरि, सम्मान गर्ने भन्दाखेरि मानवाधिकारका सिद्धान्तहरूलाई हामी ससम्मान सबैलाई लागू गर्न खोज्छौँ। त्यसको अनुसार हामी मानवाधिकारको उल्लङ्घन हुन दिँदैनौँ। कुनै मानिस कुनै टाढा टाढा गाउँमा कतै मानिस कमजोर छ, भूगोलको आधारमा चाहिँ कमजोर छ, पहुँचका आधारमा कमजोर छ, आर्थिक आधारमा कमजोर छ, न्याय प्रक्रियामै जान उसलाई गाह्रो छ, त्यसलाई झन् न्यायको प्रक्रियामै नल्याएर झन् अन्यायमै पिल्सिन दिने कि प्रोटेक्ट गर्ने होइन।
पहुँचको आधारमा कमजोर छ,
कहिलेकाहीँ हुन्छ नि हेर्दाखेरि घटना अपराधको घटना जस्तो हुन्छ, तर त्यही मानिसलाई मारेको कुरामा चाहिँ मार्ने पनि उन्मुक्त हुन्छ, केही मतलब छैन उसलाई, होइन, उसलाई चाहिँ उसको पहुँच बढी छ र मारिनेको परिवारले कुनै न्यायको प्रक्रियामा चाहिँ जानै पाउँदैन भने हो, पाउँदैन भने त्यो मानवाधिकारको सवाल हो नि त।
कैयौँ घटना त सार्वजनिक रूपमै छ त
त्यो यस्तो कतिपय घटनाहरूमा जहाँ चाहिँ पुलिस इन्भल्भ नहोला अथवा चाहिँ राज्यको निकाय बालकुमारीको घटना जस्तो पुलिसले गोली ठोके नहोला, तर अरूमा पनि त संरक्षण गर्न नसकेको त यस्ता मैले अघि नै तपाईँले भनिहाल्नुभयो, महिलाहरूको समस्या एकदमै विकराल छ।
संरक्षण मात्रै गर्यो भने पनि त हनन भयो नि त।
अब यो सबै कुरामा त भएका संवैधानिक व्यवस्थाहरू भएका कुराहरूलाई त परिचालित त गर्नु पर्यो नि त। सरकारले कति सहयोग गरेछ, कति असहयोग गरेछ भन्ने कुराहरू पनि त हुन्छ नि। जस्तो मानवाधिकार आयोगकै कुराहरूमा कति समन्वय छ त, कतिको काम गर्ने कुरामा अगाडि बढ। यो त अहिलेको हाम्रो परिकल्पना त के भने सरकारहरूले पनि हामी मानवाधिकारको सम्मान, संरक्षण, सम्वर्धन, परिपूर्ति गर्छौँ, त्यसको लागि हामी पनि स्रोतहरू पनि परिचालन गरेका छौँ, हामीले सहयोग गरेका छौँ, हामीले जवाफ दिएका छौँ र हाम्रा निकायहरू छन् जसले हामीलाई चाहिँ एउटा वाचडगको रूपमा हेरुन्, हामीहरूलाई, हामीलाई हेरुन्, हाम्रा कामहरू हेरुन्, हाम्रा कतै गोली चलेको छ र गैरनागरिक हत्या छ भने छानबिन गरून्, लिएर आउन् प्रतिवेदन, त्यो प्रतिवेदनलाई हामी पालना गर्छौँ, राष्ट्रिय मानवाधिकार आयोगको जुनसुकै सिफारिसलाई हामी चाहिँ पालना गर्छौँ भन्ने खालको प्रतिबद्धता हुनुपर्ने हो नि त। र मानवाधिकार आयोग लगायत अरू सबै आयोगको बिचमा पनि समन्वय हुनुपर्ने हो नि त। आजका यतिका वर्षसम्म पछाडि पनि हेर्नुहोस्, 62-63को आन्दोलनभन्दा अगाडि पनि आयोग थिए कतिपय, मानवाधिकार आयोग त थियो नै, दलित आयोग पनि थियो, महिला आयोग पनि थियो भने ती आयोगहरू आजसम्म पनि के हो के हो भने जस्तो किन यस्तो भइरहेछ त?
थियो, महिला आयोग पनि थियो। त्यो चाहिँ
यो त प्रष्ट अझ कामको कुरामा पनि प्रष्टताहरू आउँदै जानुपर्ने हो नि त हाम्रो। त्यसैले मानवाधिकारको
आयोग आफै अलमल भए, सरकारले पनि त्यसलाई प्रष्ट हुने गरी दिशानिर्देश गर्न सकेन।
हो हेर्नुहोस्, हाम्रो व्यवस्था, हाम्रो शासन व्यवस्था, हामीले गरेको परिकल्पना, हाम्रो संविधान, हाम्रा कानुनहरू हेर्ने हो भने नेपालले मानवाधिकारको प्रतिस्पर्धा भनेको त अब युरोपका उन्नत देशहरूसँग गर्ने हो। हामी अफ्रिकाका कुनै देश अथवा यस्तो देश त्योभन्दा त राम्रो छ नि, हामी म्यानमारभन्दा यस्तो छ, हामी बङ्गलादेशभन्दा यस्तो छ, इभन हामी इन्डियाभन्दा यस्तो छ भन्ने नै होइन। इन्डिया कति कुरामा शक्तिशाली होला, तर मानवाधिकारको कुरामा हाम्रो शक्ति छ, हामी राम्रो प्रबन्धहरू गरेका छौँ भनेर भन्नुपर्ने हो।
अब अलिकति यो सूचाङ्कमा पहिलोपटक यहाँहरूले गरेको अभ्यासमा केही कुरा जानकारी दिउँ हाम्रा दर्शकहरूलाई। पहिलोपटक जुन सूचकाङ्क भनेर यहाँहरूले ल्याउनु भयो त्यसले चाहिँ प्रदेशको अवस्था चाहिँ कस्तो चित्र दियो?
यस्तो छ, प्रदेशहरूको वितरण अब अवस्था कस्तो छ भने प्रदेशहरूमा हाम्रो अझै पनि सङ्घीयता भने पनि सङ्घीयता व्यवहारमा पूर्णतः लागू हुन सकेका छैन। अब यसमा आउने समयमा केही व्यवस्था अझै हुँदै जाला, जहिले धेरै गुनासाहरू पनि प्रदेशहरूको तर्फबाट पनि छ, अनि जनतामा पनि के हो भन्ने अझै राम्रोसँग बुझाउन सकेका छैन र यसै बिचमा कतिपयले सङ्घीयताको विरोध गर्न पनि थालेछ
सङ्घीयता आउनु अगाडिको अवस्थामै अहिले पनि त्यहाँ छ मानवाधिकारको
छ। त्यसले गर्दाखेरि केन्द्रीकृत केन्द्रमै छ होइन, यो हाम्रो जहाँ चाहिँ राजधानी काठमाडौँ छ त्यही प्रदेशमै अब भनौँ न, यसलाई कसरी हेर्नुहुन्छ, आरती शाह भन्ने एकजना महिलाको मृत्यु भयो, परिवार माइत पक्षले चाहिँ के भन्यो भने यो शङ्कास्पद छ, यो दाइजोको मृत्यु हो। त दाइजोको मृत्यु मधेसमा बढी पनि छ, त दाइजोसँग जोडिएको मृत्यु हो भनेर उहाँहरू न्याय प्रक्रियामा अगाडि बढ्नु। उहाँहरूको भनाइ के छ भने हामीले मधेसमा कतै पनि न्याय पाएनौँ, मधेस प्रदेशभित्र न्याय पाएनौँ, त्यहाँ पनि प्रदेश सभा छ, त्यहाँ पनि छ होइन, त्यहाँ पनि अरू अरू निकायहरू पनि छ, त्यहाँ पनि हस्तक्षेपकारी भूमिका पनि त्यहाँको निकायहरूले गर्नु, तर उहाँहरू आउनुभयो कहाँ, माइती घरमा होइन।
भनेर सङ्घमा आउनुभयो।
अनि माइती घरमा बसेपछि मात्रै फेरि अलिकति दबाब हल्ला खल्ला भयो र अदालतबाट पनि एउटा फैसला।
अब यो सूचाङ्कमा त्यो बागमती प्रदेशमा पर्यो कि मध्य प्रदेशमा पर्यो त?
त्यही त, त्यो त त्यस्ता घटनाहरू कतिपय घटनाहरू चाहिँ नि अब ती झडप हुन्छ होइन, ती मान्छे पन्छाउने हुन्छ गर्दाखेरि बागमतीको लोड चाहिँ त्यो पनि हो। त्यसैले जनघनत्वको हिसाबले जनसङ्ख्याको सङ्ख्या किन बागमती केन्द्र भयो होइन।
ए, त्यही भएर सबैभन्दा खराब बागमती जुन देखिएको छ त्यही कारण त्यही
र कतिपय अवस्थामा जस्तो राजनीतिक फेरि यो हामीहरूले यो सूचकाङ्क चाहिँ यसमा गरेको चाहिँ यो भौतिक रूपमा कुटपिट अथवा चाहिँ फिजिकल भायोलेन्स अथवा चाहिँ नि यो नागरिक राजनीतिक अधिकारसँग जोडिएको बढी अझ भौतिक कुरा यसमा चाहिँ कति त्यस्तो इन्डिकेटरहरू भएको हुनाले यो सूचकाङ्कको मात्रै सवालमा चाहिँ त्यो इन्डिकेटर भएको हुनाले स्वाभाविक रूपमा सुदूरपश्चिममा कम छ, किनभने जनसङ्ख्या पनि कम छ, गतिविधि पनि कम छ हैन। र आउने समयमा हामी यसलाई अझै अरू खालकोमा पनि जस्तो महिलामाथि हुने हिंसाको कुरा गर्ने हो भने त अरू अगाडि छन् फेरि होइन, कतिपय घटनामा। तर यो सूचकाङ्क चाहिँ हामीहरूले मानवाधिकार उल्लङ्घन सूचकाङ्क भनेर चाहिँ खास गरी भौतिक रूपमा हुने आक्रमणका यसका सबै विधिहरू यहाँ दिइएको छ। र मैले अघि नै भने अपहरण, गिरफ्तारी, कुटपिट, बाल अधिकार।
यो सूचकाङ्क हेरेर सङ्घीय सरकार र प्रदेश सरकारले आफूलाई कसरी अब उपस्थित गराउने हो त?
अब सङ्घीय सरकारहरूले गर्ने कुराहरूमा हामीहरूले अरू पनि यहाँ प्रशस्त कुराहरू राखेका छौँ, खास गरी कानुन निर्माणको कुरामा, कानुन लागू हुने कुरामा। जस्तो भनौँ न, महिला सम्बन्धी कानुन चाहिँ प्राय प्राय सबै सङ्घले बनाउनलाई एउटा प्रतिस्पर्धा नै छ नि, होइन? अनि दलित सम्बन्धी कानुन चाहिँ नि छैन।
तर यो हेर्ने हो भने त महिलाका सबैभन्दा ज्यादा महिलामाथि छ हिंसा घटनाहरू।
अझ सबभन्दा मधेसमा दलितको सम्बन्धी कानुन बन्यो, जस्तो दलितको समस्या भनेको मधेसमा ठुलै समस्या हो, होइन? तर त्यो अनुसार कार्यान्वयनको कुरामा गएन, त्यो त्यहाँ पनि कार्यान्वयनकै समस्या। त्यसैले
जात जातिलाई आधार मान्ने हो भने कस्तो देखिन्छ? दलित
हजुर, दलित सबभन्दा उत्पीडित त स्वाभाविकै छ नि, त्यहाँ मधेसमा त असाध्यै धेरै ठुलो समस्या छ, होइन?
जनसङ्ख्या थोरै छ,
दलितको सशक्तिकरण सम्बन्धी ऐन नै बनिसकेको छ, तर त्यो ऐनको पनि त्यसैले अहिलेको स्थितिमा मानवाधिकारको कुरो गर्नु पर्दाखेरि नेपालको सन्दर्भमा कार्यान्वयन, कार्यान्वयन, कार्यान्वयन र कार्यान्वयन र इमान्दारी कार्यान्वयन र अवधारणागत प्रष्टता। अवधारणागत प्रष्टता भनेको के हो भने
त्यो के के गर्यो भने कार्यान्वयन हुन्छ र अवधारणागत प्रष्टता आउँछ।
प्रश्न जस्तो किन यो सामाजिक न्यायको क्षेत्रमा किन छुट्याउन जरुरी छ, किन महिलाहरूको स्तर चाहिँ शैक्षिक रूपमा अथवा सशक्तिकरणको रूपमा बढाउन जरुरी छ, किन जात जाति सबै पिछडिएकाहरूलाई पनि किन अगाडि बढाउन जरुरी छ भन्ने कुरामा त प्रष्टता त हुनु पर्यो नि, होइन? जेसुकै भयो जोसुकै प्रतिस्पर्धामा जो आउन् जे हो भन्यो भने त हामीले परम्परागत रूपमै गएको हुन्छौँ नि त। त्यो
सरकार सञ्चालकहरूका कुरा सुन्दा त प्रष्टता छ जस्तो देखिन्छ, सुनिन्छ,
छैन, कतिपय मामलामा छैन, कतिपय कुराहरू बाहिर भन्नलाई मात्रै छ र व्यवहारमा देखिएको छैन।
त्यो बनाइमा मात्रै छ त्यसो।
र कार्यान्वयनको कुरामा त्यसरी जोड दिने हो भने नेपालमा अब कहाँ जाने के हो भन्ने खालको चाहिँ छैन। मानवाधिकारको कुरा र सामाजिक न्यायको कुरो, मौलिक हकलाई कसरी कार्यान्वयन गर्ने अहिलेको चुनौती त्यो हो नि त। हाम्रो राजनीतिक चुनौती पनि हो, मानवाधिकारको चुनौती पनि।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। आज हामीले नेपालको मानवअधिकारको अवस्था र मानवअधिकारमा नेपाल अब्बल छ भन्ने विश्वलाई देखाउन त्यसका चुनौती र कार्यान्वयन कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र मानवाधिकार वर्ष पुस्तकका तथ्य तथ्याङ्कलाई आधार मानेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।